नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यदि पुरानो हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र हामीलाई हौसला प्राप्त हुन्छ। हामी नयाँ नयाँ कुराहरू लिएर आउनलाई सजिलो रहन्छ, तपाईँलाई केही पनि घाटा हुँदैन। यद्यपि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई 9847844095, 98099560 557मा आफ्नो तपाईँ फुर्सदको समयमा जुनसुकै बेला पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब हामी यहाँहरूको माझमा महत्त्वपूर्ण कुराहरू राख्ने तयारीका साथ उपस्थित भइसकेका छौँ। आज हामी तपाईँको हातमा शङ्ख, यिनी हातका औँलाहरू हुन्छन्, तपाईँको यो 10वटा औँलामध्ये कतिवटा शङ्ख भएमा के फल प्राप्त रहन्छ भन्ने कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि आज हामी तपाईँको हातमा भएका शङ्खको फल के हुन्छ त, एउटा शङ्ख भयो भने के फल हुन्छ, 5वटा शङ्ख भयो भने के फल हुन्छ, 10वटै शङ्ख भयो भने के फल हुन्छ भन्ने कुरा हामी जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा के हो भने तपाईँले शङ्ख कस्तो हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। चक्र गोलो किसिमको हुन्छ भने शङ्ख चाहिँ बेसरी यसरी घुमेर चेप्टो किसिमको चाहिँ अलिकति लाम्चो आकारको भएको हुन्छ। शङ्ख जस्तै, शङ्ख तपाईँले देख्नु भएको छ, तपाईँको हातमा शङ्ख जस्तै हुनु पर्यो है। त्यसकारण आज हामी तपाईँको हातको औँलामा भएको शङ्खको फल कस्तो हुन्छ भन्ने कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकहरू, तपाईँको माझमा हामी यो जानकारी दिनुभन्दा पहिले हामी कुराकानी गर्छौँ। सबभन्दा पहिलो तपाईँको शरीरको, तपाईँको यो जुन खालको हातको औँला भनौँ, यो औँलामा 10वटा औँलामध्ये एउटा मात्रै औँला, जुनसुकै औँलामा एउटा शङ्ख छ भने तपाईँ कस्तो व्यक्तिको रूपमा लिन सकिन्छ भन्ने कुरा म तपाईँलाई सामुद्रिक शास्त्रमा के कुरा उल्लेख गरिएको छ त, यो कुरा तपाईँलाई बताउने तयारीमा रहेको छु। यद्यपि तपाईँको हातको औँलामा एउटा मात्रै तपाईँको चाहिँ शङ्ख छ भने तपाईँ धेरै आर्थिक आम्दानी गर्न सक्ने व्यक्तिको रूपमा तपाईँले लिन सकिन्छ। एउटा मात्रै शङ्ख हुने मान्छे आम्दानी स्रोत बढी हुन्छ, धन पैसा धेरै कमाउने व्यक्तिको रूपमा लिन सकिन्छ र तपाईँको धन चाहिँ प्रशस्त रहन सक्ने हुन्छ। तपाईँ धनवान धनी व्यक्तिको रूपमा, आर्थिक उन्नति प्रगति गर्ने व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसकारण तपाईँको हातमा एउटा मात्र शङ्ख छ भने तपाईँ चाहिँ धन कमाउने व्यक्तिको रूपमा, धनी व्यक्तिको रूपमा, धन प्राप्त गर्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। नम्बर 2, तपाईँको चाहिँ दुईटा मात्रै तपाईँको शङ्ख छ, तपाईँको हातमा भएका यी औँलाहरूमा दुईटा मात्रै शङ्ख छ भने दुईटा शङ्खको फल के प्राप्त रहन्छ? सामुद्रिक शास्त्रले दिएको जानकारी अनुसार हामी तपाईँको औँलामा भएका दुईवटा शङ्खको महत्त्वको बारेमा बताइरहेका छौँ। विशेष गरेर तपाईँको हातको औँलामा दुईटा मात्रै, 10वटा औँलामध्ये दुईटा मात्रै औँलामा तपाईँको चाहिँ शङ्ख छ भने तपाईँ धेरै मेहनती व्यक्तिको रूपमा रहनुहुनेछ, कर्मशील व्यक्तिको रूपमा रहनुहुन्छ, मेहनत धेरै गर्नुहुन्छ, हरेक काममा लागि पर्नुहुन्छ, तपाईँ सङ्घर्ष बढी गर्ने सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँ सङ्घर्षशील व्यक्ति हो, मेहनती व्यक्ति हो, पराक्रमी व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ, कर्मयोगी व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँको चाहिँ विशेष गरेर दुईवटा शङ्ख हुने मान्छे अति मेहनती हुनुहुन्छ, कर्मशील व्यक्तिको रूपमा रहनुहुन्छ, जीवनमा कर्मद्वारा नै आफ्नो जीवनलाई चाहिँ सुखी उन्नति बनाउन सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तीनवटा तपाईँको हातको यी 10वटा औँलामध्ये तीनवटा, जुनसुकै औँलामा तीनवटा तपाईँको चाहिँ शङ्ख छ भने के हुन्छ त भन्ने कुरा हामी जानकारी दिन्छौँ। यद्यपि तीनवटा तपाईँको शङ्ख छ भने तपाईँ विशेष गरेर सहयोगी व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँ एकदमै सहयोगी व्यक्ति हुनुहुन्छ, तपाईँ सबैको भलो चाहने व्यक्तिको रूपमा लिन सकिन्छ, तपाईँ समाजसेवी व्यक्तिको रूपमा लिन सकिन्छ, तपाईँ सामाजिक अभियन्ताको व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ र समाजको नेतृत्व गर्न सक्ने र समाजले तपाईँलाई गुणगान गाउन सक्ने व्यक्तिको रूपमा चाहिँ तीनवटा शङ्ख हुने व्यक्तिलाई विशेष गरेर शुभ र राम्रो मानिएको छ। त्यसै गरी नम्बर 4 मा विशेष चारवटा शङ्ख हुने मान्छे कस्ता हुन्छन् त भन्ने कुरा हो।
हामी जानकारी दिन्छौँ। चारवटा शंख हुने मान्छेहरू विभिन्न किसिमको क्षमता भएको व्यक्तिको रूपमा लिन सकिन्छ। भन्नुको अर्थ हरेक व्यक्तिको लागि केही न केही दिन सक्ने व्यक्ति, त्यस्तालाई भन्छ गुणवान व्यक्तिको रूपमा चाहिँ तपाईलाई लिन सकिन्छ। तपाईमा केही न केही क्षमता भएको हुन्छ र तपाईले हरेक व्यक्तिलाई केही न केही नयाँ चिजहरू दिने गुणवान व्यक्तिको रूपमा लिन सकिन्छ। दानी व्यक्तिको रूपमा, गुणी व्यक्तिको रूपमा चाहिँ तपाईलाई लिन सकिन्छ। त्यसकारण चारवटा जसको तपाईको चाहिँ विशेष गरेर शंख रहेको छ, तपाई व्यक्तिहरू धेरै गुणवान व्यक्ति हुनुहुन्छ, सहयोगी व्यक्ति हुनुहुन्छ, धेरैको प्रशंसा लायक व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। र त्यसै गरी तपाईको पाँचवटा शंख तपाईको हातमा छ भने तपाई कस्तो खालको व्यक्ति हो त भन्ने कुरा हामी जानकारी दिन्छौँ। तपाई केही न केही काम गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। तपाई विशेष गरेर व्यापार व्यवसाय गर्न मन पराउने व्यक्तिको रूपमा लिन सकिन्छ र खर्च पनि बढी गर्न जानेको व्यक्तिको रूपमा लिन सक्नुहुन्छ। र तपाई मेहनती व्यक्तिको रूपमा, कर्मशील व्यक्तिको रूपमा र कर्मद्वारा आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने सोच भएको व्यक्तिको रूपमा तपाईलाई चाहिँ कर्मयोगी व्यक्तिको रूपमा चाहिँ तपाईलाई लिन सकिन्छ। र त्यसैगरी तपाईको छवटा तपाईको शंख छ भने तपाईको छवटा शंख हुने व्यक्तिको भविष्य फल कस्तो रहन्छ त हामी बताइरहेका छौँ। तपाईको यी औँलामा, जुनसुकै औँलामा होस्, तपाईको छवटा शंख हुनु पर्यो। छवटा शंख छ भने तपाई सर्वश्रेष्ठ व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईलाई सर्वश्रेष्ठ हरेक गुणले निपुण व्यक्तिको रूपमा लिन सकिन्छ र जीवनमा सोचेअनुसार राम्रो प्रगति गर्न सक्ने, आफ्नो जीवनलाई हाँसी खुसी बनाउन सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ र राम्रो हुन्छ, शुभ हुन्छ। छवटा तपाईको शंख यदि हातमा छ भने तपाईले जीवनमा आफ्नो चाहे जस्तो आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। र सातवटा तपाईको चाहिँ विशेष गरेर शंख छ भने तपाईको जीवनमा के हुन्छ त? सातवटा शंख हुने मान्छे विशेष गरेर जीवनमा अलिकति आर्थिक हिसाबले केही समस्याग्रस्त व्यक्तिको रूपमा चाहिँ तपाईलाई लिन सकिन्छ। बेला मौकामा विशेष गरेर यहाँको चाहिँ खर्चका योगहरू बढ्ने हुन्छ र विशेष गरेर धन पैसाहरूलाई दियो ल्याउन गाह्रो हुन्छ। यद्यपि आफूसँग भयो बढी फजुल खर्च भइराख्ने हुन्छ। त्यसकारण अलिकति आर्थिक बचत कम हुन सक्ने हुन्छ, खर्च बढी हुन सक्ने व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसकारण खर्चबाट बस्नुहोला र आर्थिक व्यय हुनेबाट बस्नुहोला। त्यसैगरी आठवटा शंख हुने व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरा जानकारी दिन्छु। आठवटा शंख हुने व्यक्तिहरू एकदमै आकर्षक रहन्छन्। एकले अर्कोलाई आकर्षित गर्न सक्ने व्यक्तिको रूपमा ल्याउन सकिन्छ। र सामुद्रिक शास्त्रमा लेखिएको छ, यदि पुरुष मान्छे हुनुहुन्छ भने पुरुष मान्छेलाई महिला मान्छेले बढी आकर्षित गर्ने हुन्छ, महिला मान्छे हुनुहुन्छ भने पुरुष मान्छेले आकर्षित गर्न सक्ने हुन्छ। भन्नुको अर्थ विपरीत लिङ्गीप्रति पनि आकर्षित रहन सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँ रहनुहुन्छ र तपाईँको आठवटा यदि शंख छ भने, त्यसकारण आठवटा शंख हुने मान्छेहरू विपरीत लिङ्गीप्रति आकर्षित रहन सक्ने हुन्छ र विशेष गरेर आफूभन्दा फरक व्यक्तिहरूको लागि चाहिँ सहयोगी व्यक्तिको रूपमा लिन सकिन्छ र छिटै अरूसँग प्रभावित हुन सक्ने र अरूबाट आफू प्रभावित हुन सक्ने यस्तो व्यक्तिको रूपमा तपाईँलाई चाहिँ लिन सकिन्छ आठवटा शंख हुने मान्छे। र त्यसै गरी तपाईँको लागि हामी बताइरहेका छौँ नौवटा शंख हुने मान्छे कस्तो हुन्छ भन्ने कुरा। नौवटा शंख हुने मान्छे विशेष गरेर तपाईँको लागि 9 नम्बरमा शंख हामी तपाईँको लागि बताइरहेका छौँ र 9 नम्बरमा शंख हुने मान्छे पनि तपाईँको राम्रो व्यक्तिको रूपमा लिन सक्नुहुन्छ। धेरैलाई तपाईँ प्रभाव बनाउन सक्ने, धेरैको मान्य व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ र धेरैले तपाईँको गुणगान गाउन सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँ लिन सक्नुहुन्छ। धेरै व्यक्तिहरूको आकर्षणको केन्द्रबिन्दुको रूपमा चाहिँ तपाईँ रहन सक्ने व्यक्ति र विशेष गरेर राजातुल्य कुनै पनि ठाउँको तपाईँ प्रमुख हुन सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तपाईँको 10 नम्बरमा 10वटा तपाईँको चाहिँ विशेष गरेर शंख छन् भने तपाईँको के हुन्छ भन्ने कुरा हामी जानकारी दिन्छौँ। विशेष गरेर तपाईँको 10वटा तपाईँको शंख छन् भने तपाईँको लागि अति राम्रो, तपाईँ सर्वश्रेष्ठ व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँ चाहिँ मान सम्मान प्राप्त गर्ने व्यक्तिको रूपमा लिनु सक्नुहुन्छ। जिउँदो हुँदा पनि मान सम्मान हुन्छ, मरेर जाँदा पनि मान सम्मान प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ र जीवनमा सोचे जस्तो आफ्ना कामहरू गरेर जीवनलाई निर्वाह गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसकारण राम्रो ज्ञान, मान सम्मान र तपाईँले चाहिँ हरेक आँटे सोचेका सफलता प्राप्त गर्न सक्ने 10वटा शंख हुने मान्छेहरू विशेष गरेर सर्वश्रेष्ठ व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामीले यहाँहरूको माझमा यहाँहरूको हातमा रहेका कतिवटा शंखको फल के हुन्छ भन्ने कुरा यहाँलाई जानकारी दियौँ।
आजको जानकारी कस्तो लाग्यो? हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। हामी यस्तै यस्तै नयाँ कुराहरू जानकारीहरू तपाईँको माझमा राख्छौँ। सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ कुराहरू जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र हामीलाई प्रत्यक्ष तपाईँ फोनबाट जुनसुकै ठाउँबाट पनि हामीलाई आफ्नो फुर्सदको समयमा जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।